नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज म यहाँहरूलाई मेथीको दानाबाट टुसा उमारेर अचार कसरी बनाउने देखाउने छु। मेथीको अचार स्वास्थ्यको लागि एकदमै राम्रो अनि फाइदाजनक हुन्छ। मेथी त्यसै पनि हेल्दी चिज, त्यसमाथि यसलाई टुसा उमारेर काँचै खाँदा त झनै फाइदाजनक हुन्छ। मेथी हाई ब्लड प्रेसर अनि डायबिटिज भएका बिरामीको लागि पनि निकै राम्रो हुन्छ। यसले वेट लसमा मद्दत गर्छ, साथै इम्युन पावर पनि बढाउँछ। उमारेको मेथीको टुसाबाट तरकारी, सलाद, सुप पनि बनाएर खान सकिन्छ। यसलाई यत्तिकै पनि खान मिल्छ, तर आज म यहाँहरूलाई अचार बनाएर देखाउँदैछु। अब सुरु गरौँ है त। मैले केलाएर सफा गरेको यहाँ मेथी लिएको छु। अब यो मेथीलाई एउटा भाँडोमा राखौँ। मैले 1.5 टेबल स्पुन मेथी लिएको छु। हजुरहरूले आफ्नो फ्यामिलीको साइज हेरेर लिन सक्नुहुन्छ। यो उम्रिँदाखेरि धेरै नै हुन्छ। अब यो मेथीलाई पानी राखेर राम्ररी धुनुपर्छ दुई पटक जति। अब यसलाई राम्ररी मिची मिची धुनुहोला। हामीले यो मेथी भिजाएको पानी पनि युज गर्न सक्छौँ, त्यसैले यसलाई धोएर सफा गरेर भिजाउनुपर्छ। सुरुको दुई पटक धोएको पानी फ्याँक्नुपर्छ। यसलाई मैले दुई पटक धोएँ। अब यो मेथीमा डुब्ने जति पानी राखेर यसलाई भिजाउनुपर्छ। मैले पौने कप जति पानी राखेको छु। अब यसलाई छोपिदिनु होला। अब यसलाई रातभरि यत्तिकै छोड्नुपर्छ। अर्को दिन बिहान पनि भइसकेको छ। देख्न सक्नुहुन्छ यो मेथी राम्ररी भिजिसकेको छ। अब यसबाट हामी पानी तार्छौँ। यसलाई यसरी थोरै बिर्को खोलेर यसको पानी निकाल्न सकिन्छ। यसरी ढक्कन भएको भाँडो लिनुभयो भने सजिलो हुन्छ पानी तार्नलाई। हजुरहरूले यो पानी नफ्याँक्नु होला, यसलाई युज गर्न सकिन्छ। यो मेथीको पानीलाई हाई ब्लड प्रेसर, डायबिटिज अनि वेट लस गर्न चाहनुहुनेहरूले बिहान खाली पेटमा पिउन सक्नुहुन्छ। यसबाट हेयर स्प्रे अनि फेस प्याक पनि बनाउन सकिन्छ। यो स्किन र हेयरको लागि निकै फाइदाजनक हुन्छ। मेथीलाई एकपटक पानी राखेर राम्ररी धुनुहोला। अब यसको पानी तार्नुपर्छ। यो पानीमा चाहिँ खासै न्युट्रिसन हुँदैन, त्यसैले यो पानीलाई फ्याँक्न सक्नुहुन्छ। पानी चाहिँ पुरै निथार्नु होला। यो माथि माथि टाँसिएको मेथीलाई पनि एउटा चम्मचले तल राखिदिनु होला। त्यसो गर्दा यसमा मोइस्चर हुन्छ, यो उम्रिन्छ राम्ररी। यसलाई छोपेर हामी फेरि एक दिन राख्छौँ। आज मेथी राखेको दोस्रो दिन भयो। अब यसलाई खोलेर हेरौँ। देख्न सक्नुहुन्छ मेथी उम्रिन सुरु गरिसकेको छ। यो ड्राई जस्तो पनि देखिएको छ। अब यसमा पानी राखेर यसलाई धुनुपर्छ। स्प्राउटमा ब्याक्टेरिया ग्रो हुने चान्स एकदमै धेरै हुन्छ, त्यसैले यसलाई राम्ररी साँझ बिहान दुई पटक धुनुपर्छ। यसरी धुँदा यसमा मोइस्चर हुन्छ र टुसा छिटो बढ्न मद्दत पनि गर्छ। मैले हजुरहरूलाई यो एक पटक मात्र धोएर देखाउँदैछु। हजुरहरूले यसरी नै दुई पटक साँझ र बिहान धुनुपर्ने हुन्छ। थोरै बिर्को खोलेर यसको पानी यसरी निकाल्नुहोला। पानी चाहिँ सकभर पुरै निकाल्नुहोला। अब यसलाई छोपेर हामी फेरि अर्को दिनसम्मको लागि राख्छौँ। आज यो मेथी राखेको 3 दिन भयो। ल हेर्नुहोस् त कति लामो राम्रो उम्रेको छ यो मेथी। अब यसमा पानी राखेर राम्ररी धुनुपर्छ। मैले यसलाई धोएर पानी तारिसकेको छु। अब यो माथि माथि टाँसिएको मेथीलाई तल राख्नुहोला। अब यसलाई छोपेर फेरि राख्नुपर्ने हुन्छ। आज मेथी राखेको 4 दिन भइसक्यो। ल हेर्नुहोस् त 4 दिनमा हाम्रो मेथी कति लामो भइसकेको छ। हाम्रो मेथीको टुसाहरू एकदम लामो लामो हुँदै गइरहेको छ। यो भाँडा पनि अलमोस्ट भरिन थालिसकेको छ। मैले यहाँ एउटा कोल्यान्डर लिएको छु, त्यसमा यो मेथीको टुसालाई सार्दैछु। अब पानी राखेर यसलाई फेरि पनि धुनुहोला। हल्का हातले यसलाई नभाँचिने गरेर धुनुपर्छ। यो त्यति सजिलै भाँचिन चाहिँ भाँचिँदैन अरू टुसा जस्तो। अब यसको पानीलाई पुरै तार्नुहोला। यो टुसा उम्रेपछि हजुरहरूले यति नै दिन राख्नुपर्छ भन्ने छैन, जहिलेबाट युज गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ। यसलाई एउटा प्लेटमाथि राख्नुहोला ताकि बाँकी भएको पानी त्यसैमा ड्रेन हुन्छ। अब यसलाई छोपेर हामी फेरि अर्को दिनसम्म राख्छौँ। आज पाँचौँ दिन भइसकेको छ। म हजुरहरूलाई खोलेर देखाउँछु। ल हेर्नुहोस् मेथी कति राम्रो भइसकेको छ। यो मेथीको टुसा निकै लामो भइसकेको छ, यो राम्ररी बढिराखेको छ। मैले यसलाई धोएर यसको पानी तारिसकेको छु। यो मेथीको टुसालाई धुन चाहिँ एकदमै जरुरी हुन्छ, यसलाई स्किप नगर्नु होला। अब पानी तारेपछि यसलाई फेरि छोपेर राखौँ। अर्को दिन हेरौँ यसलाई। आज मेथी राखेको छैठौँ दिन भइसक्यो। ल हेर्नुहोस् हाम्रो मेथीको ग्रोथ कस्तो राम्रो भएको छ। यो एकदम हेल्दी टुसाहरू बनेको छ। ल हेर्नुहोस् कति लामो भइसकेको छ। अब यसलाई हामी एकदमै राम्ररी धुन्छौँ। यो अचार बनाउँदा काँचै खाने भएको हुनाले यसलाई एकदमै राम्ररी धुनुपर्छ।
यसरी धुँदाखेरि यसमा भएको स्किनहरू पनि पुरै पानीमा झर्छ। यो स्किन खासै काम लाग्ने हुँदैन। देख्न सक्नुहुन्छ कति धेरै झरेको छ। अब यो मेथीलाई मैले राम्ररी धोएँ। अब यो सफा देखिएको छ। अब यो मेथीको टुसालाई हजुरहरूले आफ्नो फेभरेट रेसिपीहरूमा प्रयोग गर्न सक्नुहुन्छ। आज म चाहिँ अचार बनाउँदैछु। मैले एउटा बाउल लिएँ। मैले दुईवटा लार्ज साइजको उसिनेर काटेको आलु राखेँ। अब यसमा मेथीको टुसा पनि राख्नुहोला। यसै गरेर मैले सानो एउटा काटेको काँक्रो पनि राखेँ। मैले काँक्रोको बोक्रा चाहिँ यसमा वाक्स धेरै भएको भएर निकालेको छु। हजुरहरूले लिएको काँक्रोमा वाक्स छैन भने त्यत्तिकै राख्दा पनि राम्रो हुन्छ। भिजाएको केराउ पनि राखेँ। काटेको गाजर पनि राखिदिनु होला। यो सबै भेजिटेबलहरू अप्सनल हो। हजुरहरूले मेथीको टुसाको मात्रै पनि अचार बनाउन सक्नुहुन्छ। यो सबै चिज मिसाएर बनाउँदा यो अझै हेल्दी र मिठो पनि हुन्छ। टेस्ट अनुसार काटेको हरियो खुर्सानी पनि राखिदिनु होला। मैले यहाँ पहिलेदेखि बनाएको तिलहरूको मसला लिएको छु। मैले अचार मसलाको रेसिपी पहिले नै बनाइसकेको छु। यसमा मैले धेरै चिजहरू मिक्स गरेर यो अचार मसला तयार पारेको छु। यो अचार मसला एकदमै हेल्दी पनि छ र टेस्टी पनि छ। यसले अचार एकदमै मिठो बनाउँछ। हजुरहरूले यसको भिडियो लिङ्क डिस्क्रिप्सन बक्समा र यो भिडियोको इन्डमा भेट्न सक्नुहुनेछ। मैले आधा चम्मच सिधे नुन राखेँ। मैले सिधे नुन किन राख्ने गर्छु भनेर यसको रिजन मैले मेरो धेरै अरू भिडियोहरूमा पनि भनिसकेको छु। हजुरहरूले थाहा पनि पाइसक्नुभयो होला। ठुलो चम्मचको 2 चम्मच जति कागतीको रस पनि राखिदिनु होला। अब मैले एक मुठी जति काटेको हरियो धनियाँको पात राखेँ। अचार झान्नको लागि मैले यहाँ एउटा प्यान तताइराखेको छु। मैले 2 चम्मच जति तेल राखेँ। यो तेल तातेपछि यसमा मेथी राखिदिनु होला। यो मेथीलाई कालो हुन दिनुपर्छ। मैले थोरै मुङ्ग्रिलो पनि फुराएँ। यसले अचारमा राम्रो टेस्ट दिन्छ, साथै हेर्दाखेरि राम्रो पनि देखिन्छ। अब हजुरहरूले आफ्नो इच्छाअनुसार सुकेको खुर्सानी पनि राख्नुहोला। मैले दुईटा राखेँ। यो तेलमा फुराएको रातो खुर्सानीको फ्लेभर एकदमै मिठो आउँछ अचारमा। खुर्सानी फुरेपछि हिटलाई बन्द गर्नुहोला। 1 चम्मच मैले बेसारको धुलो राखेँ। यो बेसारको धुलोलाई डढ्न दिनु हुँदैन। अब यो तेलमा 1 चम्मच कश्मीरी रेड चिल्ली पाउडर राखौँ। यसरी तेलमा फुराउँदा यो एकदम राम्रो कलर आउँछ अचारमा। अब यसलाई म अचारमा एड गर्दैछु। हजुरहरूले पिरो रातो खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ। अब यो अचारलाई एकदम राम्ररी मोल्नुपर्छ। मेथीको टुसा एकै ठाउँमा अल्झिन्छ। हजुरहरूले यसलाई काटेर पनि राख्न सक्नुहुन्छ। यो मोल्नलाई चाहिँ अलिकति टाइम लाग्छ। घरमा डायबिटिज भएको कोही हुनुहुन्छ भने हजुरहरूले आलुलाई स्किप गरेर यसमा अरू धेरै भेजिटेबलहरू पनि एड गर्न सक्नुहुन्छ। लो ब्लड प्रेसर हुनेहरूले यसलाई विचार पुर्याएर खानुपर्ने हुन्छ। यसले प्रेसर अझ लो पनि बनाउन सक्छ। यो रातो खुर्सानीलाई एउटालाई यसरी मिचिदिनु होला। अचारमा मिठो फ्लेभर आउँछ। अर्को चाहिँ गार्निसको लागि सेभ गर्न सक्नुहुन्छ। अब यो अचार राम्ररी मोलिसकिएको छ। यसको बास्ना एकदमै मिठो आइरहेको छ। यो एकदमै मिठो बनेको छ। हजुरहरूलाई आजको हाम्रो यो रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा फिडब्याक दिनुहोला। यतिन्जेलसम्म हामीसँगै रहनु भएकोमा धेरै धेरै धन्यवाद। See you next time. Bye.